पर्यटकीय सहर पोखरा नजिकै तनहुँको शुक्ला गण्डकीमा रक गार्डन छ। पोखराबाट प्रसिद्ध धार्मिक स्थल ढोरबाराही जाने बाटोमा पर्ने रक गार्डनको संरक्षण र प्रचार प्रसारमा ध्यान नपुग्दा यो स्थान ओझेलमा परेको छ।
Hot News Express.
पर्यटकीय सहर पोखराबाट नजिकै रहेको प्रसिद्ध धार्मिक स्थल ढोरबाराही जाने बाटोमा पर्ने दुलेगौडा नजिकै सेती नदीको कटानबाट बनेको ढुङ्गाको कलात्मक बगैँचा छ। उक्त ढुङ्गे बगैँचाले जो कोहीको मन लोभ्याउँछ, तर पर्यटकीय सम्भावना रहे तापनि यसको प्रचार प्रसार तथा प्रवर्धन नहुँदा यहाँ कसैको नजर पुग्न सकेको छैन। यसलाई मध्यनजर गरी 38औं विश्व पर्यटन दिवस 2017 को अवसरमा रक गार्डन तथा ढोरबाराही परिसरमा पर्यटकीय सम्भाव्यता अध्ययन अवलोकन भ्रमण सम्पन्न भएको छ। नेपाल पर्वतारोहण संघ अन्नपूर्ण शाखाको आयोजना तथा मिनिलियन ट्रेक व्यवस्थापन समिति र पोखरा पन्छी समाजको समन्वयमा पहिलो पटक रक गार्डन र ढोरबाराही क्षेत्रको पर्यटन प्रवर्धनको बारेमा अध्ययन गरिएको हो। अध्ययनको क्रममा हालसम्म अन्नपूर्ण शाखाले हिमाली क्षेत्रका भूभागको बारेमा प्रवर्धन गर्दै आइरहेको र यो वर्ष पोखरादेखि नजिकै रहे पनि कसैको ध्यान पुग्न नसकेको रक गार्डनको बारेमा पर्यटकीय सम्भाव्यताको बारेमा अध्ययन गरिएको नेपाल पर्वतारोहण संघ अन्नपूर्ण शाखाका अध्यक्ष कृष्ण प्रसाद काफ्लेले बताए। पोखरा नजिकै रहेको रक गार्डन र धार्मिक पर्यटकीय स्थल ढोरबाराही क्षेत्रले पर्यटकको क्षेत्रमा योगदान दिन सक्ने भएकाले यसको प्रवर्धनको लागि सम्पूर्ण पर्यटन व्यवसायीहरू एकजुट भएर लाग्नुपर्नेमा उनले जोड दिए।
आज यसको मुख्य उद्देश्य भनेको यो ओझेलमा पऱ्यो, यसलाई प्रचार प्रसार यसको पर्यटनको विकास गर्नुपर्छ भन्ने एउटा मूल मान्यता पनि हो र त्यही अनुरूप हामी आज यहाँ उभिएका छौँ। र विशेष त मैले अर्को एउटा यहाँ सम्भावना के छ, यस क्षेत्रमा म एउटा चाहिँ मेरो संस्था चाहिँ पर्वतीय गतिविधि र माउन्टेन सम्बन्धीको गतिविधिमा संलग्न हुनुभएको संस्था भएको हुनाले पनि यस क्षेत्रमा कमसेकम रक क्लाइम्बिङहरू अथवा कहीँ त्यस्ता वालहरू हामीसित बनाएर यसमा विकास गर्न सकिन्छ कि भन्ने उद्देश्यले पनि हामीले आज यसको यहाँ चाहिँ यहाँ अवस्थित आएका हौँ। र यहाँका स्थानीय जस्तै हाम्रो यो शुक्ला गण्डकी नगरपालिका विकास समितिका अध्यक्षजीसित सहकार्य गर्न चाहन्छु। म यो नगरपालिकाका सँग पनि समन्वय गरेर यहाँको के विकास गर्न सकिन्छ र म यसको चाहिँ एक्सपर्टिजहरू केन्द्रबाट मगाएर यहाँ यसको चाहिँ अन्वेषण गर्ने, प्रवर्धन गर्ने एउटा चाहिँ कोसिस गर्नेछु।
शुक्ला गण्डकी नगरपालिका पर्यटकीय सम्भावनायुक्त क्षेत्र भए तापनि हालसम्म यो क्षेत्रको बारेमा प्रचार प्रसार हुन नसक्दा अझै पनि पर्यटकीयको गन्तव्य राम्रोसँग पहिचान गराउन नसकेको शुक्ला गण्डकी नगरपालिकाको उपमेयर सविता रसाइलीले बताइन्। उपमेयर रसाइलीले शुक्ला गण्डकी नगरपालिकामा रहेको रक गार्डन, ढोरबाराही क्षेत्र, भुजीकोट, दगाम लगायतका ग्रामीण भेगहरूको संस्कृतिको बारेमा प्रचार प्रसार गर्न सके शुक्ला गण्डकीमा पर्यटकको आगमन बढ्न सक्ने समेत बताइन्।
यस्ता धेरै कला र संस्कृतिले र प्राकृतिक स्वरूपले भरिपूर्ण भएका हामीसँग यहाँ धेरै सम्पदाहरू छन्। हामीले त्यसलाई पहिचान र त्यसलाई प्रबन्धन गर्न नसकिरहेको अवस्था छ। यसरी नगरिरहँदाखेरि यहाँका चिजहरूलाई, यहाँका प्राकृतिक भएका स्रोत र साधनहरूलाई हामीले उपयोग गर्न नसक्दाखेरि त्यो शुक्ला गण्डकी नगरपालिका विकास र यहाँका अलिकति पछाडि परेको अवश्य छ, पछाडि परेको महसुस भइरहेको छ। अहिले चाहिँ जुन शुक्ला गण्डकी नगरपालिकाले हामीहरूले अस्ति भर्खरै शुक्ला गण्डकी नगरपालिकाको नगर सभा चाहिँ हामीले सम्पन्न गरेका छौँ। त्यसमा पर्यटन प्रबन्धनको निम्ति भनेर शुक्ला गण्डकी नगरपालिकाले सम्बोधन गरेको छ। अब शुक्ला गण्डकी नगरपालिकामा पहिलो मुख्य काम भनेको हामीले पर्यटन प्रबन्धन गर्नुपर्दछ। त्यस्ता ठाउँहरूलाई पहिचान गरेर हामीले आन्तरिक बाह्य पर्यटकहरूलाई ल्याउन सक्यौँ भने मात्र हाम्रो यो ठाउँको विकास हुन्छ र हामी आर्थिक रूपमा पनि सम्पन्न हुन्छौँ।
केही आन्तरिक पर्यटकहरूले फोटो खिच्ने ठाउँमा मात्र सीमित रहेको र रक गार्डनलाई व्यवस्थित र पर्यटकीय गन्तव्य बनाउनको लागि शुक्ला गण्डकी पर्यटन प्रवर्धन परिषदको गठन गरी 2 वर्ष अगाडि काम सुरु गरिएको भए तापनि बजेट अभावको कारण निर्माण अलपत्र बन्न पुगेको शुक्ला गण्डकी पर्यटन प्रवर्धन परिषदका अध्यक्ष पूर्णकुमार श्रेष्ठले बताए। श्रेष्ठले स्थानीय स्तरबाटै रक गार्डनको संरक्षणको काम सुरु भए पनि यसले पूर्णता पाउन नसक्दा पर्यटकीय गन्तव्यको प्रवर्धन हुन नसकिएको बताए।
हामीले शुक्ला गण्डकी नगर क्षेत्रभित्र सम्भावना बोकेका पर्यटकीय सम्भावना बोकेका ठाउँहरूको पहिचान गरी त्यसलाई प्रवर्धन गर्ने जुन उद्देश्यका अनुरूप हामीले शुक्ला गण्डकी पर्यटन प्रवर्धन परिषदको गठन गर्यौं र तत्पश्चात हामीले यो शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 8 यो हिले पुलको परिसरमा हामीले रक गार्डन नामबाट हामीले यो भौतिक संरचनाहरू निर्माण गर्ने, यो रक गार्डनलाई प्रवर्धन गर्ने जुन अभियानको सुरुवात गर्यौं र त्यही दिनदेखि हामीले त्यही अवसरदेखि हामीले यो शुक्ला गण्डकीमा धेरै सम्भावनाहरू, पर्यटकीय सम्भावनाहरू रहेको अनुभूति गर्यौँ।
रक गार्डन मिलिनियम ट्रेकको प्रवेशद्वारमा रहे तापनि यसको बारेमा आफूहरूले प्रवर्धनका लागि विभिन्न काम गरेको भए तापनि पर्यटक ल्याउने वातावरण तय हुन नसक्दा नजिकको तीर्थ हेला भने जस्तै कोही कसैको ध्यान पुग्न नसकेको मिलिनियम ट्रेक व्यवस्थापन समितिका अध्यक्ष नवीन गुरुङले बताए।
विकास गर्दै जाने क्रममा पर्यटन क्षेत्र अन्तर्गत यो रक गार्डन भन्ने पनि मिलेनियम ट्र्याकले उच्चारण गर्दै आएको छ र धेरै पटक हामीले अवलोकन गरिँदैछ। मिलेनियम ट्र्याकको गुरु योजना अन्तर्गत पनि यो रक गार्डन नाम हामीले राखेका छौँ। अहिले पनि बृहत एउटा उपस्थिति यहाँ मैले देखेको छु। हरेक कोणबाट, हरेक क्षेत्रबाट विशुद्ध रूपबाट गाउँको विकास गर्नलाई, पर्यटकीय रूपबाट गाउँको विकास गर्नको निमित्त सबै एकजुट भएर लाग्नु हुनुको निमित्त म अनुरोध गर्न चाहन्छु।
नदीको कटानबाट निर्माण भएको रक गार्डनको विभिन्न आकृतिहरू साँच्चीकै सुन्दरता छन्। यसको प्रचार प्रसार गर्न सके पर्यटकहरू एकपटक यहाँ पुग्न आतुर हुन्छन्, तर संरक्षण र प्रवर्धन नहुँदा आकर्षक रक गार्डन ओझेलमा परेको छ। यसलाई प्रवर्धन गर्न सकेको खण्डमा शुक्ला गण्डकी नगरपालिकाको गहना मात्रै होइन, आम्दानीको राम्रो स्रोत पनि बन्न सक्छ। ABC reporter Gita Rana Magar, Pokhara.
Hot News Express.